जोसमा होस् न त गुमाएको त हो नि त्यो, होइन? त्यो कसरी मस्केको त एउटा अलिकति लेभलको लेडिज भएर लाज शरम छैन उहाँलाई। उहाँलाई म तपाईँ नै भन्छु, किनभने एउटा अफिसर हो, म उहाँलाई रेस्पेक्ट गर्छु, तर त्यस्तो हरकत नगरिदिनुहोस्। तपाईँ जानुहोस् कि बरु दुई महिनाको लागि पोखरातिर जानुहोस् न, बरु नगरकोटतिर काठमाडौँतिर आउनुहोस्, त्यहाँबाट बरु होइन, काठमाडौँतिर आउनुहोस्, बरु काठमाडौँतिर आएपछि नगरकोटहरू टन्नै होटल छ, बस पार्कतिर छन्, जानुहोस् बरु आउनुहोस् होइन। यहाँ काठमाडौँमा त बिग्रे बिग्रे दुई चारजना दिदीबहिनीहरू होइन यस्तै ब्ल्याकमेल गरे गरे त्यहाँ पनि गर्न लाग्यो। अरूले के सिक्छन् भनेको कि एउटा अफिसर केटी अधिकृत हुनु त अफिसर हो नि त, एउटा अधिकृत जस्तो यो लेभलमा भएको केटीले अनि एउटा अरूको श्रीमानसँग त्यही एउटा सरो भएको उसँग के हरकत गरेको, के उसले उसँग त अब फसाउनको लागि पैसाको लागि उसलाई फसाउनको लागि त्यो डिल गरेको हुनसक्छ, त्यहाँ कर्मचारीसँग मिलेर। सक्नु त के, मलाई धेरै लाज लाग्यो क्या त्यो कर्म, उहाँ चाहिँ कर्म अन्य ठाउँमा पनि हुनुहुन्छ त कर्मचारीहरू, तर दुई चारजना कर्मचारी यस्तै कर्मचारीले गर्दाखेरि बदमासी कर्मचारीले गर्दा अरू राम्रो कर्मचारीको चाहिँ बदनामी हुन्छ र त्यही नजरले अरूले हेर्छन्। उहाँहरूको त्यही नै रहेछ त्यहाँको सेवा भनेको नै नराम्रो हरकतहरू गर्ने, चुम्मा चाट्ने, चुम्मा चाट्न जानुहोस् तपाईँहरू, पोखरा छ राम्रो ठाउँ होइन, कता कता छन् ठाउँहरू घुम्ने होइन, नगरकोट कोटहरू छ होइन, त्यहाँ जानु तपाईँ चुम्मा चाट्न, तर कार्यालयमा होइन। एकदम ठिक गरे त्यहाँको कर्मचारीले, पैसाको बार्गेन चाहिँ होइन होला होइन। उहाँहरूले पनि एउटा आफूभन्दा तल्लोले अलिक अधिकृतले के गर्छन्, तल्लो लेभलकोलाई अलिक होच्काएर बिदाहरू उसमा कुनै कुरामा चाहिँ अलिक बालै दिँदैनन् कि, त्यही भएर एकदम ठिक गरेछन्। यस्ता गतिविधि अफिसमा गर्नेलाई नि कर्मचारीलाई चाहिँ हो खिचेर राख्नुपर्छ, अलिक सानो सानो अझै क्यामेराहरू टाँसिदिनुहोस् कुनै ठाउँमा, अनि जे जे गर्छ नि त्यो सबै नि बाहिर निकालिदिनुहोस्, अनि बल्ल उनीहरूले भोलिको दिनमा गर्दैन। नेपालको तर्फबाट म के भन्छु, त्यहाँको जनप्रतिनिधिले कारबाही गर्नु भएन भने पक्कै पनि फेसबुकमा त्यहाँको पत्रकार मित्र दाजुभाइ दिदीबहिनीहरू मसँग कन्ट्याक्टमा हुनुहुन्छ, त्यो देखेन भने नि सिधै हामीले यहाँ पत्र पठाउँछौँ होइन, त्यो ठाउँमा हामी जान्छौँ कारबाही गर्न, के हामी जान्छौँ कारबाही गर्न।
दर्शकवृन्द नमस्कार। हिजो भर्खरै इलाममा जुन गाउँपालिकाको जुन प्रशासकीय अधिकृतको त्यहाँनिर जुन त्यो चुम्बा चाटीको दृश्य हामीले अहिले सामाजिक सञ्जालमा यत्रतत्र हामीले देख्न पाउँछौँ, त्यो अहिले भाइरलको विषय पनि बनिरहेको छ। त्यो विषयमा बोल्नको लागि हुनुहुन्छ हाम्रो मिसन नेपालको संयोजक जेनिसा बोहरा। अनि त्यस पछाडि उहाँहरूको परिचय चाहिँ उहाँहरूसँग नै लिनेछौँ। सबैभन्दा पहिला एकमुष्टमा सबैलाई स्वागत गर्नु। नमस्ते, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
हिजोको जुन मैले उठानमै भनिहालेँ त्यहाँको जुन चुम्बा चाटीको विषयमा तपाईँले हेर्नु पनि भयो होला,
मैले हेरेको थिएँ, सेयर पनि गरेर मैले गाली सम्झाएको छु उहाँहरूलाई।
के भन्न चाहनुहुन्छ त्यहाँको विषयमा? जुन
समाजमा, यो समाजमा नै एउटा सरकारी कर्मचारीले यस्ता गतिविधि यस्ता हरकतहरू देखाउनु भयो भने अन्य साधारण कर्म अधिक उहाँ त फेरि अधिकृत लेभलको होइसिन्छ होइन, तर उहाँभन्दा अन्य फेरि तल्लो लेभलको कर्मचारीले त त्योभन्दा पनि डबल गर्ने भए, उहाँले अब सिकुन् भनेर पो हो कि होइन। तर एउटा शाखा अधिकृत लेखा शाखाको फेरि अब फेरि अधिकृत हुनुहुँदैछ उहाँहरू, ल हेर्नु त, एउटा फेरि म्यारिड पनि भन्ने सुनेको थिएँ होइन, उहाँले त्यो गतिविधि देखाएको भएर मलाई साह्रै नै लाज लाग्यो र म मात्र होइन क्या, हाम्रो सिङ्गो नेपालीले के देख्यो होला, हामीभन्दा सानो सानो भाइ बहिनीले के सिक्ने होलान् भन्ने मलाई चाहिँ ठुलो के मलाई एकदम मलाई त्यो टेन्सन पो भयो क्या।
दुवैजना अधिकृत, हजुर,
एउटा कर्मचारी, सरकारी कर्मचारी यो त्यो एउटा शाखा अधिकृत भएर होइन, भोलि म मेरो सिसी क्यामेरा होला, मेरो यस्तो होला भनेर उहाँले किन नसोच्नु भएको हो क्या?
त्यही त नि,
तर उहाँले सोच्नु पर्दैन हेर्नु त कति भाइरल भएछ ल हेर्नु त, न हामीले ल एक दुईजनाले थाहा पाएको भए त त्यहाँको कर्मचारी केही थिएन, अहिले त त्यहाँको कर्मचारीले पनि बोल्न लाउनु भएको छ क्या। तर म त मेरो मिसन नेपालको तर्फबाट तर उहाँलाई चाहिँ कारबाही चाहिँ हुनपर्छ, कानुनको दायरामा ल्याएर दुवैजनालाई सजाय चाहिँ हुनपर्छ भन्ने मेरो मान्यता हो।
त्यही त नि, पूर्वमा योभन्दा अगाडि पनि प्रमुख शाखा प्रशासकीय अधिकृतले नै त्यही काण्ड मचाए र अहिले पनि फेरि सेम काण्ड दोहोरिरहेको छ क्या यो।
हजुर होइन, हुने नि त्यही ठाउँमा रहेछ घटना भन्ने कुरा होइन, अधिकृतको हाइकिङको सबै त्यही हुँदो रहेछ, पुरा त्यहीँको निवासमा हुँदो रहेछ होइन, पुरा बियरको बोतल होइन, अब श्रीमतीहरू काठमाडौँमा श्रीमानहरूले त्यहाँ पुरा हरकत देखाउने, अर्को अरूको श्रीमानसँग रोइला गर्ने होइन। यो चाहिँ म त त्यहाँको प्रमुखहरूलाई के भन्छु भने म मिसन नेपालको तर्फबाट हामी सक्द परिवारहरू छौँ यहाँ, तर यस्तो कर्मचारीले गर्दाखेरि यस्तो अधिकृतले गर्दाखेरि अरूले के सिक्ने त्यो बुझ्नु होला हजुरले होइन। र सिसी क्यामेरा अब त भन्छु एउटा मात्र कोठामा प्रत्येक ठाउँमा राखिदिनुहोस्, अनि तिनीहरूले गरेको हरकतहरू अझै पनि ल्याइदिनुहोस् क्या, अनि अरूले गर्दैन नि त। आज उहाँले दुईजनाले गर्दाखेरि अर्को एकजनाले गर्दाखेरि आज कति सिङ्गो नेपालीको कति बदनामी भएछ। विदेशीले के हेर्ला यस्तो सधैँभरि यस्तो उयो रोइला गरेको बरु भन्छु, त्यस्तो तपाईँले नराम्रो हरकत गर्नुभन्दा त्यो कार्यालयमा होइन, जानुहोस्, एक एक महिनाको बिदा लिनुहोस्, 2 महिनाको बिदा लिनुहोस्, 3 महिनाको बिदा लिनुहोस्, बाहिर गएर गरेर आउनुहोस्। के के गर्नु मन लाग्छ तपाईँलाई, मनमा लागेको कुराहरू के के गर्नु मन लाग्छ, जानुहोस् बाहिर गएर हरकत गरेर आउनुहोस् न। त कार्यालय कर्मचारी भएर एउटा अधिकृत भन्नु त अफिसर हो, तर उहाँले त्यो के गर्नुभएको? म त भन्छु त्यहाँको प्रहरी प्रशासनलाई, त्यहाँको जनप्रतिनिधिलाई, त्यहाँको उसलाई उहाँहरू चाहिँ कानुनको दायरामा चाहिँ ल्याएर उहाँलाई कारवाही चाहिँ गर्नै पर्छ। नत्र पनि उहाँले यसरी छोडिदिनु भयो भने त अरू कर्मचारीले के गर्छन्?
त्यही त
सबैले त्यही नै त्यही ठाउँमै त्यो नराम्रो गतिविधिहरू गर्ने, त्यही सन्देश दिने, त्यो सन्देश के जान्छ? कस्तो सन्देश आयो अहिले? हेर्नुहोस्, जता हेर युट्युबतिर पनि त्यही छ, फेसबुकतिर पनि त्यही छ, जता हेऱ्यो त्यही छ। कति विदेशीले कति हाँस्यो होला नि, अहिले त विदेशीले कति धेरै बुझ्न लाग्यो नि त। अहिले नेपालीभन्दा विदेशीहरू नेपालमा धेरै छन्, कति खिच्यो होला है। राम राम राम, यो गति छाडाहरूको त कुरै नगर, मलाई एकदम लाज लाग्यो के।
दिन दहाडै सरकारी कार्यालयभित्र अफिस टाइममा ती व्यक्तिहरूले त्यहाँका सेवाग्राहीलाई कसरी सेवा दियो होला नि भन्ने कुरो आइरहेको छ क्या।
सेवा त्यही हो, उहाँहरूको त्यही नै रहेछ। त्यहाँको सेवा भनेको नै नराम्रो हरकतहरू गर्ने, चुम्मा चाट्ने, चुम्मा चाट्न जानुहोस् तपाईँहरू, पोखरा छ राम्रो ठाउँ होइन, कता कता छन् ठाउँहरू घुम्ने होइन, नगरकोटहरू छ होइन, त्यहाँ जानु तपाईँ चुम्मा चाट्न, तर कार्यालयमा होइन। तपाईँलाई मेरो
चुम्बा चाटी त्यो संवेदनशील अङ्गहरूमा त्यो हात लिएको त्यो अधिकृतले हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुभयो त्यो?
मलाई त हेर्नै ओ न त्यो कुरै नगर्नुहोस्, मलाई त हेर्न सक्नु त के, मलाई धेरै लाज लाग्यो क्या। त्यो कर्म उहाँ त्यो कर्म अन्य ठाउँमा पनि हुनुहुन्छ त कर्मचारीहरू, तर दुई चारजना कर्मचारी यस्तै कर्मचारीले गर्दाखेरि, बदमासी कर्मचारीले गर्दा अरू राम्रो कर्मचारीको चाहिँ बदनामी हुन्छ र त्यही नजरले अरूले हेर्छन्।
अब ती कर्मचारीहरूलाई कस्तो खालको कारबाही होला? मिसन नेपालले कस्तो खालको कारबाहीको माग गर्छ या सरकारले कारबाही गर्ला कि नगर्ला त त्यस्ता कर्मचारीहरू?
गर्न मिसन नेपालको तर्फबाट म के भन्छु, त्यहाँको जनप्रतिनिधिले कारवाही गर्नु भएन भने पक्कै पनि फेसबुकमा त्यहाँको पत्रकार मित्र दाजुभाइ दिदीबहिनीहरू मसँग कन्ट्याक्टमा हुनुहुन्छ, त्यो देखेन भने नि सिधै हामीले यहाँ पत्र पठाउँछौँ होइन, त्यो ठाउँमा हामी जान्छौँ कारवाही गर्न, के हामी जान्छौँ कारवाही गर्न।
मिसन नेपाल अगाडि बढ्छ अब।
अगाडि होइन, सधैँभरि मिसन नेपाल अगाडि होइन, देशको लागि अन्याय अत्याचार भ्रष्टाचार होइन, मैले सबै हेर्छु, तर यो दुईजना बदमासीलाई होइन, यो रोइला गरे नि यिनीहरूलाई चाहिँ कारवाही भएन भने त राम्रो चाहिँ मान्दैनौँ हामीहरूले चाहिँ।
तर तिनीहरूलाई कारबाहीको माग त मिसन नेपालले गर्यो, मिसन ठाउँ
माग मात्र होइन कि कारवाही गर्नु पर्यो त्यहाँको जनप्रतिनिधिहरूले। अरूले के सिक्छन् भनेको, त्यहाँको बच्चाहरूले के सिक्छन्?
कारबाही गर्नु पर्यो र
आफूभन्दा सानो भाइ बहिनीले, त्यहाँभन्दा अरू कर्मचारीहरू उहाँहरूभन्दा जुनियरहरू हुन्छ नि त, त्यहाँ सुब्बाहरू हुन्छ होइन, खद्दाहरू हुन्छ, तर उहाँ दुईजनाले गर्दाखेरि कतिसम्म अन्य कर्मचारीको बेइज्जत भएन? त्यही नजरले हेर्दैन अरू कर्मचारीलाई। उहाँहरूले आफू अधिकृत भएर आफूले जाने कुराहरू राम्रो कुराहरू सिकाउनुमा कार्यालयमा त्यस्तो हरकत गरिदिने लाजमन कुरा होइन। समाजमा कसरी तपाईँ उहाँहरूले मुख देखाएर हिँड्नुहुन्छ? म त त्यो भन्छु के,
त्यो पालिका कार्यालयभित्र पनि केही गिरोहहरू छ, त्यहाँनिर डिल नमिलेको पनि हुनसक्छ भन्ने यो कुरा कता कता एउटा हाम्रो बुझाइ मात्रै क्या, यो के लाग्छ दिदीलाई?
त्यस्तो डिल भनेको त अहिले त जहाँसुकै कर्मचारीले त पैसा बिना त कुनै पनि काम गर्दैनन् भन्ने थाहा छ।
त्यही त नि, यो तपाईँको यो भिडियो भनेको असार समथिङ 23-24 कहिलेको रहेछ होइन, तर यो अहिले यो भिडियो चाहिँ अहिले बाहिरिनेको कारण पनि त्यहाँनिर अलिकति रहस्यमय छ क्या, यहाँलाई चाहिँ के लाग्छ?
यस्तो असारमा होस् कि जसो एकदम ठिक गरे त्यहाँको कर्मचारीले, पैसाको बार्गेन चाहिँ होइन होला होइन। उहाँहरूले पनि एउटा आफूभन्दा तल्लोले अलिक अधिकृतले के गर्छन्, तल्लो लेभलकोलाई अलिक होच्काएर बिदाहरू उसमा कुनै कुरामा चाहिँ अलिक बालै दिँदैनन् कि, त्यही भएर एकदम ठिक गरेछन्। यस्तो गतिविधि अफिसमा गर्नेलाई नि कर्मचारीलाई चाहिँ हो खिचेर राख्नुपर्छ, अलिक सानो सानो अझै क्यामेराहरू टाँसिदिनुहोस् कुनै ठाउँमा, अनि जे जे गर्छ नि त्यो सबै नि बाहिर निकालिदिनुहोस्, अनि बल्ल उनीहरूले भोलिको दिनमा गर्दैनन्, बल्ल राम्रो काम गर्दै जान्छन्।
होइन, यो भिडियो चाहिँ पहिला नै किन आएन, एक दुई महिना पछाडि चाहिँ किन आयो?
अब किन आएन होइन, कतिसम्म हरकत गर्दै
यो भित्रभित्रै कर्मचारीकै डिल नमिलेर पनि यो यतिसम्म भयो हो कि भन्ने जस्तो कुराहरू पनि उठिरहेको छ नि।
होइन, यस्तो कर्मचारी त्यस्तो हुँदैन। कस्तो भने त्यसमा पनि कर्मचारीको सिनियरले जुनियरलाई हेप्यो भने त्यो गरिदिन्छन्।
फेरि उहाँ त अहिले त सर्व पनि भइसक्नु भएको हो नि त, यो त सर्व भइसके पछाडि नै यो भिडियो बाहिर आयो।
त्यो त अब सधैँ आउने हरकत गर्ने उनीहरूले पनि धेरैचोटि थियो होला, अनि उनीहरूले पहिला त अब स्यामसङमै अब यस्तो नगर्ने तर पुगेको थिएन होला, धेरैचोटि गयो उहाँले त्यो हरकत देखाएर लास्टै अवस्था उहाँलाई लाज लाग्यो बिचरा, के गर्ने मुख देखाउने, उनीहरूले आफूभन्दा सिनियरहरूले हरकत गरेको देखेर लाज लाग्यो होला बिचरा उहाँलाई, त्यो समाजमा उहाँले त्यो अफिसमा लाज लागेपछि उहाँले त्यो देखाइदिनु सबै कुरा हो नि।
जुन एकजना त्यहाँको शाखा के अरे प्रशासकीय अधिकृत चाहिँ विवाहित हुनुहुन्छ होइन, त्यहाँको लेखा अधिकृत जुन लेडिज हुनुहुन्छ, जुन महिला हुनुहुन्छ, उहाँ चाहिँ अविवाहित क्या।
हजुर,
अब उहाँहरूको भविष्य के छ त, के देख्नुहुन्छ तपाईँले?
के देख्नु नि, एउटा अधिकृत लेभलको महिलाले होइन, अफिसर केटीले एउटा अर्का त्यही पनि एउटा विवाहित केटासँग त्यस्तो जायज त्यो सम्बन्धहरू राख्नु राम्रो कुरा हो। अरूले के सिक्छन् भनेको कि एउटा अफिसर केटी अधिकृत भनेको अफिसर हो नि त, एउटा अधिकृत जस्तो यो लेभलमा भएको केटीले अनि एउटा अरूको श्रीमानसँग त्यही एउटा सरो भएको उसँग के हरकत गरेको, के उसले उसँग त अब फसाउनको लागि पैसाको लागि उसलाई फसाउनको लागि त्यो डिल गरेको हुनसक्छ त्यहाँ कर्मचारीसँग मिलेर होइन।
नत्र भनेपछि त अब एउटा अफिसर केटीले एउटा अफिसर केटासँग उसलाई अब उनीहरूलाई मन लागेको थियो होला, त्यही भएर त्यो हरकत गरे। तर उनले सोच्नु पर्थ्यो कि उनीलाई जेसुकै मनहरू लागोस् जेसुकै गरोस्, हरेक सम्बन्ध राख्न लागि त कुनै ठाउँ त छ होला नि त, त्यो ठाउँमा जानु पर्दैन।
जोसमा होस गुमाएको हो उहाँले।
त्यो त त्यही नै हो, जसमा होस् नै त गुमाएको त हो नि त्यो। होइन त्यो कसरी मस्केको त एउटा अलिकति लेभलको लेडिज भएर लाज शरम छैन उहाँलाई। तर उहाँलाई म तपाईँ नै भन्छु, किनभने एउटा अफिसर हो, म उहाँलाई रेस्पेक्ट गर्छु, तर त्यस्तो हरकत नगरिदिनुहोस्। तपाईँ जानुहोस् कि बरु दुई महिनाको लागि पोखरतिर जानुहोस् न, बरु नगरकोटतिर काठमाडौँतिर आउनुहोस्, त्यहाँबाट बरु होइन काठमाडौँतिर आउनुहोस्, बरु काठमाडौँतिर आएपछि नगरकोटहरू टन्नै होटल छ, बस पार्कतिर छन्, जानुहोस् बरु आउनुहोस् होइन। यहाँ काठमाडौँमा त बिग्रे बिग्रे दुई चारजना दिदीबहिनीहरू होइन यस्तै ब्ल्याकमेल गरे गरे त्यहाँ पनि गर्न लाग्यो।
अब उहाँको लाइफ, उहाँको भविष्य अब कसरी अब अगाडि बढ्ला कि अहिले तपाईँको यो सामाजिक सञ्जालमा पुरै छ्याप्ती छ अहिले, होइन?
कस्तो हुने आफ्नो चुप लगाएर अहिले बिग्रिने अरूको पैसासँग, अरूको पैसासँग कति पैसाहरू छ, कतिमा डिल गर्ने, कोसँग पैसा भनी त्यहीतिर त लाग्छ नि दिदीबहिनीहरू त सबै होइन क्या। अहिले 100मा मैले भने पहिल्यै नै भनेको थिएँ, 100मा 50% चाहिँ अहिले धेरै दिदीबहिनीहरू बिग्रिरहेको छ कि। हामी पनि हामीसँग कतिपय दाजुभाइहरू जोडिनुहुन्छ, सरहरू जोडिनुहुन्छ होइन, खाजा खाम भन्नुहुन्छ होला, खै हामीलाई त टच पनि गर्नु न त।
जस तपाईँको भनाइ चाहिँ जुन त्यहाँको लेखा अधिकृत जुन महिला हुनुहुन्थ्यो उहाँ चाहिँ पैसाकै लोभ लालचमा फस्नु भएको हो,
हो त्यही नै होला के त्यहाँको कर्मचारी र उहाँ भएर त्यो अधिकृतलाई चाहिँ पैसाको उहाँसँग सम्पत्ति देखेर के पैसाको लागि नै त लुट्नको लागि हो के उहाँले चाहिँ एउटा हुन्छ नि त, एउटा आफू एउटा अफिसर लेभलमा पुगिसकेपछि म के गर्न हुन्छ के गर्नु हुँदैन भन्ने कुरो त थाहा हुन्छ कि, जसलाई सानो बच्चालाई त थाहा हुन्छ नि, उहाँलाई थाहा हुँदैन र पक्कै पनि थाहा हुन्छ कि।
तर थोरै पैसाको लागि जब दुई चार पैसाको लागि आफ्नो आफ्नो भविष्य नै बिगार्नलाई कोही अगाडि बढ्छ होला र?
थोरै त कहाँ होइन, अहिले त थोरै त होइन, ठुलैको डिल गर्छन् अहिले यहाँ। अहिले यहाँ कस्ता कस्ता लेडिजहरू छन् भने थाहा पाएको छु भने मैले
बिचरा उहाँले बिहे नै गर्नु भएको छैन, उहाँले बिहे गर्नुपर्ने हुन्छ।
किन बिहे गर्नुपर्छ यार, अहिले अनम्यारिड केटीले नै बिहे गरिरहेछन्।
अब अहिले अब यो भिडियो बाहिर आइसके पछाडि उहाँलाई मुख देखाएर हिँड्ने लायकको बन्नु भएको छैन उहाँ, होइन?
त्यो त उहाँले नै गर्दा उहाँले
अब उहाँ त समथिङ डिप्रेसनमा के भने एउटा आत्महत्या गर्ने सम्म पुर्याइएको छ नि त यहाँनिर।
यस्तो आत्महत्या नगर्नु ल। हजुरले एउटा अधिकृत लेभलको सचिव महिला हुनुहुन्छ, हजुरले एउटा सरकारी कार्यालयमा एउटा सरकारी कर्मचारी अधिकृत एउटा अफिसर केटी भएर हजुरले चाहिँ म एउटा विवाहित केटासँग यो नजायज कुराहरू गर्दा यस्तो हरकतहरू गर्दाखेरि भोलि यहाँ सिसी क्यामेरामा कसैले मेरो हुन्छ नि त अफिसमा दुश्मनहरू हुन्छ, एउटा दुइटा हुन्छ क्या, जहाँ पनि अफिस उसमा खुट्टा तान्ने हुन्छ। भोलि मैले कुनैसँग म नराम्रो व्यवहार गर्दाखेरि भोलि मेरो यो पो बाहिर ल्याइदिने हुन् कि, सिसी क्यामेरामा भोलि पो कैद गरिदिनु हुन् कि भन्ने कुरो उहाँले त सोच्नुपर्छ कि। हामी एउटा अफिसर भइसकेपछि, तर अफिसर लेभलको केटा होस् या केटी भइसकेपछि त्यसमा त एकदम रेस्पेक्टले उहाँलाई बोल्न पर्ने हुन्छ नि त अफिसमा त। भनेपछि उहाँले त्यो कुरा किन सोच्नु भएन? अहिले अब गएर डिप्रेसनमा गएर के गर्नु, मरेर के गर्नु, के अब यस्तो हो। अब उहाँले मर्नु पर्ने कारण त अब के परिवारले मर्नु पर्दैन, उहाँ परिवारले पनि उहाँलाई गाली नगर्नु होला होइन, किनभने त्यो भनेको एउटा बैंस हो क्या, भर्खर जवानीको जोस हो, जोसमा उहाँले होस आफ्नो होस नै गुमाइसक्नुपर्छ।
जवानीको जोस,
हाँस्नुभयो त्यो हाँसेर गर्नुपर्छ होइन। म त जतासुकै हेर्छु
तर उहाँलाई कुनै प्रभाव परेको छैन तपाईँको भनाइ चाहिँ।
होइन, नपरेको भए त होला नि। हेर्नु त एउटा सरकारी एउटा कार्यालयमा ल सिसी क्यामेरा जहाँ पनि हुन्छ, हामी हिजो एउटा वडामा जाँदा त होइन सिसी क्यामेरा रहेछ भनेपछि हामी कसरी बोल्नुपर्छ हामीले त्यो कुरा सोच्यौँ भने उहाँ त एउटा सरकार, उहाँ पनि एउटा सरकारी कर्मचारी हो, उहाँले सोच्नु पर्दैन अफिसर भएर त्यो लेभलको मान्छेलाई धेरै कुरा सोच्नुपर्छ कि हामी कसैसँग कुनै सम्बन्ध राख्दाखेरि धेरै कुरा सोच्नुपर्छ कि बाहिर जानु पर्यो।
हस् दिदी, म यता थोरै हाम्रो मिसन नेपालकै अर्को एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि यही क्वेसन राख्न चाहेँ। दिदी नमस्ते, स्वागत छ तपाईँलाई पनि। जुन यही क्वेसन मैले हजुरको मिसन नेपालको संयोजक जेनिसा बोहरा दिदीसँग राखेँ, यही क्वेसन त्यहाँको जुन त्यो चुम्मा चाटी के अब क्लियरै भन्नु पऱ्यो होइन, अब गर्ने मान्छेले त अब लाज मानेन भने अब हामीले चुम्मा चाटी भन्दामा के को लाज भएर भन्ने कुरा हो क्या। तपाईँलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ तपाईँले?
मलाई लाग्छ कस्तो भनेदेखि त्यो लाचार, त्यो घृणा, त्यो लाचार घृणा अनि इज्जत नभएको लाग्छ मलाई।
भनेपछि जे गर्नु उहाँहरूले जुन हरकत गर्नुभयो सरकारी कार्यालयभित्र अफिस टाइममा त्यो सरासर गलत छ, त्यो तपाईँ घोर भर्सना गर्नुहुन्छ यसको?
त्यो कस्तो हुन्छ भने कि त्यसमा लाज, शर्मा, धर्म त्यो भनेको त्यो हेपा होइन, त्यो दुवैजना त्यस्तो जे गरिनुहुन्छ जसो गरिनुहुन्छ भनेर भनेपछि अहिले उसलाई किनभने त्यहाँ अरू देख्नेले उसलाई भने नि त, त्यो कारणले गर्दाखेरि उसलाई लाज भएको, डिप्रेसन भएको।
हजुर।
तर उसलाई लाज त्यहाँ त्यस्तो ठाउँमा प्रशासनमा बसेर नराम्रो काम गर्ने, नराम्रो ध्यानतामा जाने, नराम्रो व्यवहार गर्ने त्यो मान्छे होइन, त्यो अरूलाई पर्छ।
त्यो अफिसको एउटा कर्मचारी त्यो सबैलाई पर्छ त्यसमा।
उहाँको भने पछाडि घमण्ड अहमता, म यहाँको अधिकृत हो यो पालिकाको, मभन्दा ठुलो कोही पनि छैन, मैले यहाँ जे गर्दा पनि हुन्छ भन्ने कुरो भन्ने उहाँको घमण्ड अहमता होइन?
त्यो घमण्डा, त्यो पैसालाई होइन, त्यो उसको बैंस घमण्डा, मैले जे गरे हुन्छ जसो गरे हुन्छ जे गर्दा पनि हुन्छ भनेर उसले गति छाडेको। किनभने ऊ एउटा सहनशीलता भएर, एउटा इमान्दार भएर, एउटा सबै महिलालाई इज्जत राखेर गर्नुपर्ने बस्नुपर्ने ठाउँमा चाहिँ उसले इज्जत फालेको। त्यो महिलाहरूलाई चाहिँ उसले चाहिँ गति छाड पारिदिएको के, नत्र त्यत्रो एउटा अर्की जस्तो एउटा पढेलेखी मान्छेले त्यस्तो काम गर्ने होइन नि। त्यस्तोलाई चाहिँ समातेर जेल हाल्दा हुन्छ, जेल हाल्नुपर्छ त्यसलाई चाहिँ।
जेल हाल्नै पर्छ। एउटा कुरा के पनि यहाँनिर सिक्यौँ देख्यौँ भने नि हामीले, जुन एउटा पुरुषले भन्थे अर्काको महिला अर्को श्रीमती चाहिँ प्यारो राम्रो लाग्छ अरे, तर त्यहाँको लेखा अधिकृतलाई पनि अर्काको श्रीमान प्यारो लागेको हो।
हो, उसले त्यो गति छाडेको। किनभने लोकतन्त्र आएर हामीले बोल्नु पाइयो, बोलिन्छ, बोल्नु पाइन्छ, जहाँ पनि जे पनि गरिन्छ भनेर उसले प्रशासनमै चाहिँ उसलाई लाज शर्म छैन, इज्जत छैन, उसले जे पनि गरेको हो, त्यो उसले थाहा भई भई गरेको हो।
ए हजुर, भनेपछि उहाँहरूलाई कारबाही गर्नै पर्छ।
कारवाही गर्नुपर्छ, दुवैजनालाई कारवाही गर्नुपर्छ, ती दुवैजनालाई कारवाही गर्नुपर्छ। हत सबै महिला उठेर कारवाही गर्नुपर्छ। त्यसमा चाहिँ अरू महिला पुरुषलाई पनि बाधा पर्छ। त्यसमा चाहिँ अब हामीहरू त आफ्नो आफ्नो ठाउँमा इमान्दार इज्जतदारले बसेका छौँ नि, तर हामीलाई सुन भोलि बाधा आउँछ।
हजुर हजुर
त्यो कारणले गर्दा तिनलाई कारवाही गर्नुपर्छ, प्रशासन लागेर तिनलाई त्यहाँको महिला जनता लागेर कारवाही गर्नुपर्छ।
हजुर। ए हस्, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।